आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यदि यद कर्म करोमि तदखिलं शम्भो तवाराधनम्। वायुर्यमग्नि वरुणा शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च नमो नमस्तेस्तु सहस्रकृत्वा पुनः भूयोपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभारम्भ आत्मज्ञानमा विगत झैँ यहाँहरूलाई आज पनि म केही तत्त्व ज्ञानका विषयहरू प्रस्तुतिमा रहेको छु। त हाम्रो शरीर पहिले यसलाई चाहिँ नि निरोगी राख्नुपर्ने हुन्छ। पहिले शरीर त पदार्थले बनेको छ, पञ्चतत्व छ यसमा, यो विज्ञानमय शरीर छ, विज्ञानमय कोषले बनेको छ। मौसम प्रतिकूल हुँदाहुँदै पनि यसलाई स्वस्थ राख्नुपर्ने हुन्छ। निरोगी शरीरले मात्रै, निरोगी मनले मात्रै स्वस्थ चिन्तन गर्न सक्छ। स्वस्थ, स्व आफूप्रति स्थ निहित हौ। अब विषय छन्, विषय केन्द्रित छन् हाम्रो परिवेश। अब बाहिर पनि जानु त पर्ने हुन्छ, तर आत्मज्ञानले बाहिर ईश्वर खोज्नुभन्दा पनि आफूभित्र ईश्वर खोज भनेको छ। उपनिषदले आत्मा र परमात्मामा विभेद बताएको छैन। र यो शरीर पञ्चतत्त्वले बनिरहँदाखेरि प्रथमतः यो हामीले बुझ्नु सम्झनु पर्ने के छ भन्दाखेरि पाञ्चायन हाम्रा मूल देवता हुन्, त्यसमा गणेशजी पर्दछन्। हरेक सिद्धि कार्यको हरेक सिद्धि दिने काम चाहिँ गणेशजीले गरेका हुन्छन्। त्यसकारण हाम्रो पञ्चतत्त्व मध्येको एक देवता गणेश हुन् र श्री गणेशाय नमः हामीले भन्छौँ जहिले पनि। अब त्यसमा सुरुमा अक्षर आरम्भदेखि बिचबिचका कुनै पनि सबै कर्ममा त्यस्तै गरिकन चाहिँ नि अब सरस्वती वागवाणी सिद्धिदाता, हाम्रा सबै शब्द अलङ्कारहरू चाहिँ असल राम्रा रहन् भन्ने हेतुले अब पाञ्चायनमा गणेशको उपासना गर्छौँ हामी। त्यस्तै चालक यो शरीरको भनेको श्री विष्णु हुनुहुन्छ, जसले यो संसारको रचना रटना गर्यो। अब जसलाई हामीले ईश्वर भन्यौँ, परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। र यो शरीरको संरक्षण र यो संसारको सुरक्षा र संरक्षण गर्ने काम जलाशय श्री विष्णुले गर्नुभएको छ। र शेषशय्यामा शुक्ला भएर पनि उहाँलाई चिन्ता छैन। अब पाञ्चायन देवतामा अर्का अर्का देवता छन् सूर्य। आज विज्ञानले सूर्यको जे नाम दिए पनि सूर्य आत्मा जगतस्तु सश्च भन्यो वेदले, र यो आत्माको कारक ग्रह हो। त्यसकारण तपाईँको आत्मिक ऊर्जा र बल प्राप्त सूर्यबाटै हुन्छ र यसले ताप शक्ति वृद्धि सन्तुलित गराउँछ। यो चाहिँ नि बिहान सूर्यप्रति कमसेकम केही समय नतमस्तक हो भनेको छ शास्त्रले। अब त्यस्तै गरिकन अब तीन देवता रहे पाञ्चायनमा भन्यौँ हामीले, गणेश, त्यस्तै गरिकन विष्णु, त्यस्तै गरिकन सूर्य। अर्का पाञ्चायनका प्रमुख देवता चाहिँ शिव हुनुहुन्छ। शिव चाहिँ कस्तो भने जसलाई अब पशुपति भनियो, जसलाई रुद्र भनियो, अब जसलाई चाहिँ नि सर्वेश्वर भनियो, जसलाई परमेश्वर भनियो, जसलाई परमात्मा भनियो, जसलाई महादेव भनियो, जसलाई कि यी चाहिँ ज्ञानका देवता पनि हुन् र यिनले संहारकारी गुण पनि लिएका छन् संसारको र सांसारिक जीवको सबैको। पशुनाम पति इति पशुपति भनेको छ शास्त्रले, वेदले। पशुनाम पति इति पशुपति भनेको छ शास्त्रले, वेदले। पशु सबै हामी, यिनका मालिक भनेको पति, पशुका पति पशुपति।
बद्ध प्राणीलाई पशु भनिन्छ र पशुनाम पति इति पशुपति, सबै प्राणीहरूको सबै जीवात्माहरूको मालिक जसले त्यो चाहिँ नि बन्धनलाई छुटकारा दिन सक्छ त्यो पशुपति, त्यो सर्वेश्वर, त्यो शिव। अब महादेव जसलाई भनियो, यिनमा चाहिँ नि संहारकारी गुण पनि छ। अब तीन गुणमा एउटा सिर्जनाको गुण छ ब्रह्माजीसँग, अर्को पालनाको गुण छ श्री विष्णुसँग, अर्को संहारको गुण छ श्री शिवसँग। अब यी जेनेरेटर, अपरेटर र डिस्ट्रोयर हुन् यी। र जसलाई जेनेरेटर, अपरेटर, डिस्ट्रोयरको रूपमा GOD गड भनियो, पश्चिमाहरूले गड भने हामीले ईश्वर भन्यौँ। र चाहिँ नि यिनको अधीनमा छौँ हामी, नश्वर हौँ। र चाहिँ नि अब पाञ्चायनमा यी पनि एक प्रमुख देवता हुन्। यिनको उपासना गर्नु जरुरी छ। र यिनको उपासनाको साथसाथमा अर्को चाहिँ नि शक्तिको उपासना गर्नु जरुरी छ हामीले हर दिन, हर पल, हर बेला। त्यो ऊर्जा हो, त्यो चाहिँ प्राप्ति हामीलाई महामाया परम्बा भगवती जसलाई लक्ष्मी भनियो अथवा परम्बा भनियो, भवानी भनियो अथवा देवी भनियो अथवा काली भनियो अथवा दुर्गा भनियो, जे भने पनि 33 कोटीभन्दा बढी नाम उनको छन्। र चाहिँ नि यी चाहिँ नि देवीको परम्बा भगवती देवी जो ऊर्जा हाम्रो शक्ति जहाँबाट प्राप्त हुन्छ नि, ती पनि एक पाञ्चायनमा एक पर्दछिन् देवी। र हाम्रो पाञ्चायन उपासक हामी हौँ सधैँ। र हामी वैदिक सनातनीहरूले हर दिन हर बेला पाञ्चायनको उपासना गर्नु जरुरी छ। यदि पञ्चतत्त्वको शरीरलाई सुख शान्ति आरामदायी आनन्ददायी रूपमा राख्नु छ भने। अब ऊर्जा प्राप्त छ हामीलाई देवीबाट, सञ्चालन छ शक्ति विष्णुबाट, यो शरीर चलायमान र सिर्जना छ अब ब्रह्माजीको तत्त्व प्राप्त रहेको, र चाहिँ नि अब सिर्जना, पालना र संहारकारी यी तीन देवीले आफै गरिरहेकी हुन्छन्, जसलाई ब्रह्माणी भनियो अनि वैष्णवी भनियो र जसलाई महाकाली अथवा रुद्रायणी भनियो, दुर्गा भनियो। र यी तीन देवतालाई शक्ति दिने काम पनि तीन देवीले नै गरेका हुन्छन् र यिनलाई ब्रह्माणी, वैष्णवी र रुद्रायणी भनियो। परम्बा देवीका शक्तिपीठहरू हामी कहाँ धेरै छन् र चाहिँ नि अब त्रिदेव परमेश्वरबाट हामी सञ्चालित भएका छौँ। र हामीले यो चाहिँ जगतको सृष्टिकर्तालाई हामीले बिहानै स्मरण गर्नुपर्ने हुन्छ, धन्यवाद दिनुपर्ने हुन्छ। किनभने हामीले आमाको गर्भबाट यो शरीर प्राप्त गऱ्यौँ। धरती आफैमा आमा हुन् र जन्मदाता आमा र संरक्षण गर्ने धरती, जहाँबाट तमाम विषयवस्तुहरू प्राप्त गर्छौँ हामी, तिनीप्रति नतमस्तक हुनु जरुरी छ। अब पाञ्चायन देवताको उपासना यसकारण पनि जरुरी छ कि गणेशको उपासना गर्दा हामीलाई चाहिँ नि अब वाक्सिद्धि हुन्छ, बोलेका कुरा पुर्याउन सक्ने क्षमता हुन्छ। र चाहिँ देवीको उपासना अब वैदिक र तान्त्रिक दुई तरिकाबाट गर्न सकिन्छ। अब शङ्कराचार्य आदि, रामकृष्ण परमहंस स्वामी आदि आदि र चाहिँ नि सबैले यी अध्यात्मवेत्ताहरूले देवीको उपासना गरे। देवीको उपासना गरेपछि शक्ति क्षीण हुन पाउँदैन, सञ्चय हुन्छ, सञ्चित हुन्छ। यो हामीले बिहान नमन गर्ने कुरा हो हरेक बेला। अब पाञ्चायनको जसको घरमा पाञ्चायनको पूजा हुन्छ त्यहाँ शङ्ख जरुरी होला, घण्ट जरुरी होला, ओमकारको ध्वनि जरुरी होला। र ओम चाहिँ कस्तो हो भने यो ऊर्जा हो। र खास गरी ओम र स्वस्तिक चिन्ह हामीले घरमा राखेपछि नवीन ऊर्जा प्राप्त हुन्छ र जति पनि सकारात्मक ऊर्जा प्राप्त हुन्छ यो चाहिँ नि यही शक्तिबाट। यो चाहिँ यन्त्र शक्तिभन्दा पनि ठुलो मन्त्र शक्ति छ अथवा चिन्ह छ, स्वस्तिक चिन्ह अथवा अथवा ओमको चिन्ह अथवा रुद्राक्ष जो शिवको प्यारो भयो, अथवा वीणा अथवा शक्ति अथवा भनौँ सरस्वतीको प्यारो भयो, र यी चाहिँ नि अब तुलसी भए यस्तै, र तमाम यी विषय, तुलसीको मोठ भयो, कुश रह्यो, यी विषयहरू घरमा रह्यो भने त्यो घर चाहिँ मन्दिर हुन्छ। र त्यो मन्दिर घरमा भइसकेपछि बाहिर मन्दिरमा भौतारी राख्नुपर्ने अवस्था पनि रहन्न। र चाहिँ नि आत्माका देवता परमात्माको चिन्तना चाहिँ सधैँ गरिराख्नुपर्ने हुन्छ कि तिमीले साक्षी भावमा मलाई यस्तो गाइड गराऊ नि, यस्तो निर्देशन, यस्तो दिशानिर्देश गराऊ कि चाहिँ नि मेरो कर्म मेरो चाहिँ नि धर्ममय रहोस्। अब धर्म के हो भन्ने विषयमा त हामीले व्यापक यसअघि चर्चा गरिसकेका छौँ। अब धर्म चाहिँ सत्य हो। अब चाहिँ यो चाहिँ धर्म धारणा गर्न योग्य विषय हो। जो धारणा गर्न योग्य हुन्छ त्यो धर्म हो। अब सत्य नै धर्म हो। सत्यले पृथ्वी टिकेको छ, सत्यले वायु चलेको छ, सत्यले ताप दिएको छ, सत्यले नै सूर्यको, सत्यले नै चन्द्रको, सत्यले नै यो लोकालोकको, सत्यले नै यो तमाम ब्रह्माण्डको, सौर्य ऊर्जाको। र यिनमा चाहिँ कहिले पनि यहाँ दुर्घटना भएको छैन। यद्यपि यिनीहरू हाम्रो गतिभन्दा धेरै गतिमा चलायमान छन्, पिण्ड हुन् यिनी। र यो सोलार सिस्टम जसलाई यो सौर्य पिण्डमा जो जति पनि रहे नि तिनमा कहीँ कतै दुर्घटना भएको अवस्था छैन, किनभने यो प्रणालीमा आबद्ध छ। अब प्रणालीमा आबद्ध नहुँदा मानिसलाई दुर्गति भइरहन्छ, दुर्घटनाहरू पनि त्यही हो। र दुर्घटनाको भय छ हामीलाई, जहिले पनि शिकार भएका छौँ हामी, कहिले प्राकृतिक दुर्घटनाबाट। अब विज्ञानले प्रकृतिको प्रयोग चाहिँ गर्यो, त्यसमा दोहन बढी गर्यो र अत्यधिक दोहन गर्नाले विनाश पनि बढी भयो। विज्ञानले अहिले सहज बनायो तर प्रकृतिलाई बढी दोहन गर्यो र त्यसको सीमाङ्कन तोकेन, जसले गर्दा हाम्रा वरिपरि विषम परिवेशहरू देखिएका छन्। विषाक्त परिवेशले हाम्रो मन पनि विषाक्त भएको छ, हाम्रो इन्द्रिय त विषाक्त हुँदै हो। यी इन्द्रियहरू चाहिँ कस्तो छन् भन्दाखेरि इन्द्रियमाथि विजय प्राप्त गरिसक्ने अवस्था छैन। अब रूपको त्यस्तै गरिकन अब स्पर्शको, त्यस्तै गरिकन आहारको, जिब्रोको भनौँ अथवा मैथुन आदि भनौँ, अथवा चाहिँ नि यो दृश्यपटलमा रहिरहँदाखेरि सधैँ राम्रो मात्रै चाहने हाम्रो आसक्तिले गर्दाखेरि हामी इन्द्रिय निग्रह गर्न सकिरहेका हुन्नौँ। इन्द्रिय विजेता हुनको लागि आत्मज्ञान जरुरी छ र चाहिँ नि यो तत्त्वज्ञानमा पुगिसकेपछि यसप्रति ज्यादा मोह चाहिँ हुँदैन। मोहको क्षय हुनु भनेको नै मोक्ष हो। यसअघि पनि हामीले चर्चा गरिसक्यौँ। र सत्येन धार्यते धरा भनेको छ। अब वायु पनि त्यही हो, सत्यले चलेको छ, धरा पनि त्यही सत्यले चलेको छ। यो चाहिँ जो धारण गर्न स्थिर र एकदम योग्य छ नि, त्यो नै सत्य हो, त्यो नै धर्म हो। अब धर्मबाट हामी टाढियौँ भनेपछि हामीलाई हैरानी बढी हुन्छ। अब जलको धर्म थियो आफ्नो, छोड्यो होला विषाक्त भएर, त्यो गरायौँ होला हामीले आफू। वायुको धर्म थियो आफ्नै, तर अहिले हाम्रो वायु विषाक्त र तोकेको मापदण्डभन्दा धेरै विषाक्त किन भयो भने त्यो मानवले अति दोहन गर्यो त्यो वायुको, त्यो धरतीको, त्यो पृथ्वीको, त्यो चाहिँ सौन्दर्यको दोहन गर्नाले के भयो भन्दाखेरि परिवेश विषाक्त भयो, माटो विषाक्त भयो। माटो विषाक्त भएपछि माटोमा भएको गन्ध विषाक्त भयो र यसमा विषादी धेरै भयो खानामा पनि र रहन सहनमा पनि। हामीले हाम्रो शरीर निरोगी हुनको लागि पहिले त के त भन्दाखेरि यो चाहिँ यो बाहिरी परिवेश शुद्ध हुनुपर्ने हुन्छ र बाहिर परिवेश शुद्ध हुनको लागि हामीले आफ्नो आन्तरिक भित्री परिवेशलाई पनि शुद्धिकृत गराउनु पर्ने हुन्छ। प्युरिफाइड भन्छ यसलाई। जसरी एउटा इन्जेक्सन दिँदाखेरि अस्पतालमा अटोक्लेभद्वारा त्यो चाहिँ नि त्यो चाहिँ निर्मलीकृत भएको हुन्छ नि, ठिक त्यस्तै हाम्रो श्वास प्रश्वास पनि निर्मलीकृत हुनुपर्ने हो, तर भएको छैन। अहिले हेर्नुहोस् वायुमण्डल कस्तो छ, बिहान ध्यान गर्न सक्ने अवस्था छैन, बाहिर गएर डुलफिल गर्न सक्ने अवस्था छैन, बाहिर गएर वृद्ध, त्यस्तै गरिकन रोगी, त्यस्तै गरिकन बालबालिका, सुत्केरी, गर्भवती, अपाङ्गहरू भनौँ, जिउ सबलाङ्ग नभएकाहरूलाई त कति प्रतिकूल छ नि मौसम बिहान बेलुका पनि, अथवा यस्तो प्रतिकूल मौसममा खानामा विशेष रुचि के छ आफ्नो, त्यसमा भन्दा पनि स्वस्थकर के हो। अब बिहानै आत्मकेन्द्रित भएर बरु ओछ्यानमै अलिकति योग ध्यानमा रहने हो कि 5 मिनटसम्म कमसेकम लामो श्वास प्रश्वासबाट आफूलाई योगमा प्रवेश गराउने हो कि आत्मज्ञानमा प्रवेश गराउने हो कि अथवा चाहिँ नि घाम नलागेसम्म बाहिर ननिस्कने हो कि अथवा घरभित्रै केही पूजा न्यास ध्यानमा बस्नुपर्ने हो कि अथवा घन्टानादको स्वर सङ्गीतमा बस्नुपर्ने हो कि अथवा ईश्वर प्रणिधान, ईश्वर के हो भन्ने कुराको अनुसन्धान खोजमा बस्नुपर्ने हो कि अथवा चाहिँ हामीले चाहिँ नि तत्त्वज्ञान बुझ्नको लागि कुनै कुनै प्रयास गर्नुपर्ने हुन्छ कि अथवा, किनभने हामीले प्रयत्न बिना केही कामको पनि सफलता मिल्दैन र भोलिको हाम्रो समयलाई उजागर अथवा समयलाई सापेक्ष अथवा समयलाई अलिकति उज्यालो पार्नको लागि चाहिँ हामीले आजको अन्धकारलाई हटाउनु पर्ने हुन्छ। अब यसअघि नै भनियो ईश्वर र नश्वरमा पृथक त्यही छ कि एउटा प्रकाशमय छ, अर्को अन्धकार छ। हाम्रो आँखा छ, चर्मचक्षुले देख्छ बाहिर, तर आत्म चक्षु नभइकन बाहिरी ज्ञानले केही हुँदैन। भित्री ज्ञान आवश्यकता छ हाम्रो। बाहिर चर्मचक्षुले त जे पनि देख्छ, अब यो कानले पनि जे पनि सुनिरहेको हुन्छ, तर ईश्वरत्व प्राप्तिको लागि चाहिँ नि त्यसमा निधिध्यासन गर्नु जरुरी छ, ध्यानस्थ हुनु जरुरी छ र योगस्थ हुनु जरुरी छ र यसको चाहिँ नि खोजबिन गर्नु जरुरी छ। बाहिर भड्किएर ईश्वर प्राप्त हुने विषय रहेन र अब प्राप्त होला, तर त्यसमा हामीले कति शक्ति प्रयोग गर्ने भन्ने पनि कुरा होला। निष्किञ्चनहरूले पनि ईश्वर पाउन सक्छन् भन्ने कुरा हामीले यसअघि पनि चर्चा गऱ्यौँ कि रूपले, धनले, लगानी ठुलोले अथवा उमेरले अथवा त्यसले सहज छ भने मात्रै ईश्वर प्राप्ति चाहिँ होइन। अब ज्ञानको मूल स्रोत भक्ति, भक्तिको मूल स्रोत हृदय पवित्र हुनु पर्यो पहिले। यसमा कुण्ठा हुनु भएन, चित्कार हुनु भएन, ईर्ष्या र ज्वलन हुनु भएन, वैमनस्यता हुनु भएन, पदार्थप्रतिको साह्रै आसक्ति हुनु भएन। अब निरासक्तबाट पनि धेरैले ईश्वर प्राप्त गर्ने त्यो छलाङ मार्न सकेका छन्। जस्तै अब यदि तत्त्वज्ञानी ऋषि महर्षिहरूले एउटा जुन ढङ्गबाट चाहिँ नि ईश्वर देखे भेट्टाए नि, अब हामीलाई त्यो सहज नहुन सक्ला, तर चाहिँ त्यसको खोजी गर्नु चाहिँ जरुरी छ। अब खोजेर बाहिर भेटिने कुरा चाहिँ भएन। अब रामगीताले यही बतायो कि चाहिँ यो देह चाहिँ क्षणभङ्गुर छ। अध्यात्म रामायणले यही बतायो कि चाहिँ तिमी अन्तर्हृदय अन्तर अध्यात्ममा प्रवेश गर, त्यसपछि आत्मशुद्धि हुन्छ र आत्मज्ञान पनि प्राप्त हुन्छ। अब चाहिँ त्यसको खास गरी चाहिँ नि अब रस रूप यो पृथ्वीको यी तत्त्वहरू जे जति पनि छन् त्यो पदार्थले मात्रै हामी खुसी चाहिँ हुन सक्दैनौँ। हामीले घर सिँगारौँला, मन सिँगारिएको अवस्था छैन। उन्नति प्रगति गरेकोमा हामीलाई सन्तोष लाग्ला, शान्ति लिने ठाउँ छैन। अब परमात्माको कृपा then बिना आत्माको उन्नति चाहिँ हुँदैन। किन भन्दाखेरि सबतिर निर्भयी हुन त हामीलाई गाह्रो छ र यो चाहिँ धर्मानुगो गच्छति जीव एक भन्छ। परमेश्वर प्रदत्त जुन सत्य र यथार्थ र त्यो धर्म नै पछि पछि लागेर जाने हो। धर्म या पाप भनौँ, पुण्य या पापको मार्गले नै हामीलाई पछि देखाउने हो, प्रशस्त गर्ने हो। बाँकी चिज पदार्थ र पवर्गका सबै विषय त यहीँ रहने हुन्, यसअघि पनि चर्चा गरियो। र अब ईश्वर के हो भन्ने विषयमा बाटाहरू फरक होलान् र शैवहरूले मेरो ईश्वर शिव भने होलान्, शाक्तहरूले मेरो ईश्वर शक्ति भने होलान् र जैन धर्मीहरूले मेरो ईश्वर अरहन्त भने होलान्, अनि मेरो ईश्वर मीमांसकहरूले कर्ता हो भने होलान्, अथवा चाहिँ नि बुद्धिस्टहरूले मेरो ईश्वर बुद्ध हो भने होलान् र वेदान्तीहरूले मेरो ईश्वर ब्रह्म हो भने। वास्तवमा ब्रह्म भनेको यो चाहिँ अति सूक्ष्म पनि छ र निराकारमा सूक्ष्म छ, साकारमा यो बृहत छ, ठुलो छ। यस्तो पनि बताएको छ कि यो चाहिँ अनन्त आकाशमा पहिले जो सृष्टिको उषाकालमा अनन्त आकाश बाहेक केही पनि थिएन र अहिले पनि जो आकाशमा हामी सूर्य देख्छौँ नि, यो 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 धरती र यो ब्रह्माण्ड चाहिँ नि एक मात्र छैन। त्यसैले शास्त्रवेत्ताहरूले के भने भन्दाखेरि मुमुक्षु हुनु पर्यो, त्यसपछि यो भेटिन सक्छ। र एउटा हामीले अघि नै वन्दना के गर्यौँ भन्दाखेरि यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तम्ह देवम आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये भन्यौँ नि त। अब शरणागति बिना अथवा जसले यो ब्रह्माण्डलाई सृजना गर्यो, जसको हातमा यो संहारकारी गुण छ र जसका अगाडि सबै थरी छ र पनि माने छको कर्तृत्वको अभिमान छैन, त्यो चाहिँ परमेश्वर हुन्छ। जसका अगाडि केही छ, धेरै छ भन्ने हामीसँग र धेरै गऱ्यौँ भन्ने हामीलाई घमण्ड छ, कर्तृत्वको अभिमान छ, त्यो चाहिँ जीव हो। जीवात्मा र परमात्मामा फरक त्यही हो। र एउटा अस्थायी भयो, एउटा नश्वर, अर्को भयो नश्वर र माने अस्थायीको ठ्याक्कै विपरीत शाश्वत र स्थायी। अब त्यो चाहिँ परमेश्वर भयो। ईश्वर भन्दा पनि माथिल्लो श्रेणी परमेश्वरको खोजी हामीले गर्न अहिले सकेनौँ भने भोलि कोही ठेगान हुँदैन। रूप छ, धन छ, बल छ, यश छ, कीर्ति छ, वैभव छ, त्यस्तै गरिकन चाहिँ त्यो सबै परिवेश छ हामी र त हामी ईश्वर खोज्न सक्छौँ। परिवेशविहीन भएका अन्य प्राणीहरूले कसरी खोज्न सक्लान्? सम्भव छैन। त्यसैले यो देहको अभिमान रहित ढङ्गबाट, अभिमान सहित होइन, अभिमान रहित ढङ्गबाट एउटा चाहिँ एउटा मार्ग जसले तय गर्न खोज्यो, आफैले हिँड्ने बाटो आफै तय गर्नुपर्ने हुन्छ र त्यो परमात्माको खोजी गर्नु आत्मज्ञानको मूल अभिप्राय र लक्ष्य हो। त दर्शकवृन्द, प्राइम टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभारम्भ, यस अन्तर्गत आत्मज्ञानमा केही शास्त्रीय शाश्वत चिन्तनहरू पस्कियौँ आज। र मौसम प्रतिकूल छ बाहिर, स्वास्थ्यलाई ख्याल गर्नुपर्ने अवस्था छ र यहाँको दिनचर्या उर्वर रहोस्, राम्रो रहोस् र घरैमा ईश्वर प्राप्ति रहोस्, यही शुभकामना अर्पण गर्दै आजलाई बिदा पाऊँ। हस्, नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।